जय मसीह, गुड इभिनिङ अनि नमस्कार। अनि हजुरहरूमा जब फेरि पनि आज म यस साँझमा यस लाइभ फेसबुकमा चाहिँ आएको छु। अनि लाइभ फेसबुकमा हजुरहरू माझमा म सानो भिडियो लिएर आएको छु हजुरहरू माझमा यस लाइभमा। अनि हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु। अनि हजुरहरू माझमा म परमेश्वरको छोटो वचनलाई लिएर आएको छु। अनि हजुरहरू माझमा परमेश्वरको आशिष अनि परमेश्वरको महिमा सदा सर्वदा रहिरहेको हुनेछ। अनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, हजुरहरू जतिजना यस भिडियोमा अनि यस लाइभ भिडियोमा आउनुहुनेछ अनि हजुरहरू फर्स्ट हुनुहुन्छ अनि हजुरहरू पहिलो प्रथम हुनुहुन्छ भने हजुरमा यो बिन्ती नै आग्रह गर्न चाहन्छु। अनि लाइक, सेयर, कमेन्ट अनि गर्न नभुलिनु होला अनि साथसाथै फलो गर्न पनि नभुलिनु होला, किनकि आज तपाईँ अनि हामीले आज साँच्चै नै सत्य परमेश्वरलाई हामीले चिन्न पायौँ अनि हामीले जान्न सक्यौँ। अनि त्यस स्वर्ग अनि पृथ्वीको मालिक को हुनुहुन्छ भन्ने कुरोलाई आज हामी प्रशस्त स्पष्टसँग हामी चिन्न अनि जान्न पायौँ। र यसै कारणले गर्दाखेरि आज जसरी आज तपाईँ र मैले आफ्नो जीवन अनि अनन्त जीवन हामी त्यस स्वर्ग राज्यमा हामी पाउन सक्छौँ भने हामी अझै पनि हामी एक दोस्रालाई हामी परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वरको वचन हामी यसरी राख्नेछौँ अनि सुनाउनेछौँ, सुसन्देशहरू सुनाउनेछौँ। अनि साथै जसरी तपाईँ अनि म बाँचेको छौँ, हामी सारा संसार अनि सारा हरेक दुनियाँलाई हामी बचाउने हामी परमेश्वरको आज्ञा अनि परमेश्वरको आदेशलाई हामी यसरी राख्नेछौँ। परमेश्वरको इच्छा चाहिँ हामी मानिसद्वारा हामी पुरा गर्नेछौँ। परमेश्वरले नै परमेश्वरको इच्छा चाहिँ हामीद्वारा पुरा हुनुपर्नेछ परमेश्वरको, किन परमेश्वरले यही परमेश्वर चाहिँ त्यही चाहनुहुन्छ। अनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु। अनि हजुरहरूले चाहिँ हजुरहरू युट्युब च्यानलमा पनि यस भिडियोहरू हेर्न सक्नुहुन्छ। युट्युब च्यानलमा चाहिँ त्यहाँ है अनि यीशुको प्रेम अथवा शोभराज राई तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि त्यस च्यानलमा हजुरहरूले लाइक अनि सेयर, कमेन्ट अनि सब्सक्राइब अनि त्यस बेल आइकनलाई चाहिँ प्रेस गर्न अथवा दबाउन नबिर्सनु होला भन्न चाहे, किनभने अनि सेयर अनि फलो गर्नुहोला, किनकि जति सेयर गर्नुहुन्छ आज तपाईँ र मद्वारा हरेकको जीवन अनि हरेकको आत्मा बाँच्नेछ। हालेलुया। अनि आज यसै कारणले गर्दा आज हजुर माझमा म एफिसीलाई लिएर आएको छु। आज एफिसीको मण्डलीलाई चाहिँ आज पावल अनि प्रेरितले पावलले लेखेको यो चिठी अथवा लेटर्स अथवा सुसन्देश सुसमाचारहरू। अनि यसै कारणले गर्दाखेरि आज यहाँ हामी एफिसीको 5लाई हेर्नेछौँ। 5को हामी 5लाई नै यहाँ हामी पढ्नेछौँ अनि सुन्नेछौँ। किनकि परमेश्वरको वचन जहाँबाट उम्रिएको छ नि, परमेश्वरको वचन जहाँबाट उम्रिएको छ त्यस उम्रिएको जग्गादेखि जहाँसम्म अन्त भएको छ त्यो परमेश्वरको वचन एकदमै के छ, आशिष अनि परमेश्वरको त्यो चाहिँ सत्य वचन छ। किनकि परमेश्वरले भन्नुभएको कुरा हामी त्यो कुरोलाई हामी सम्झन्छौँ। परमेश्वरले भन्नुभएको छ वचन नै म अनि म नै वचन हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि यो कुराहरू चाहिँ हामी है बाइबलको पुस्तकहरूमा पाउँछौँ। आज कति देशहरूमा जो है कति देशहरूमा जसमा कि नर्थ कोरियाहरूमा भयो, चाइनाहरूमा भयो, आज यस बाइबलहरूलाई त्यहाँ है पढ्नदेखि अनि बाइबलको प्रचार गर्नदेखि मनाइ छ। किनभने आज त्यहाँको व्यक्तिहरू, त्यहाँको मानिसहरू आज त्यो बाइबलको वचन सुन्नको लागि आज धेरैभन्दा धेरै तडपिरहेको छ। आज यति साह्रो अन्डरग्राउन्ड उहाँहरू भएर के गर्नुहुँदैछ, आज परमेश्वर साँचो परमेश्वर अनि हाम्रो अनन्त जीवनलाई बुझेर चाहिँ उहाँहरूले के गर्नुहुँदैछ, आज परमेश्वरको खोजी गर्नुहुँदैछ। आज किन त्यो खोजी गरेको, लुकेर खोजी गरेको भन्दाखेरि परमेश्वर येशू ख्रीष्ट साँचो हुनुहुन्छ अनि हामीलाई उद्धार अनि मुक्ति गर्ने अनि हामीलाई फेरि अनन्त जीवन दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज यो कुरोहरू बुझेको छ, यो कुरोहरू चाहिँ उहाँको हृदयमा पवित्र आत्माद्वारा बोलिसकेको कुरा हामी पाउँछौँ। अनि जति पनि उहाँहरूलाई के गरेको, जति पनि देशको जति पनि ठुलो बडा है मिनिस्ट्रीहरू, जति पनि ठुल्ठुलो मिनिस्टरहरू देश चलाउने अनि देशको प्रशासनहरूले जति पनि उहाँहरूलाई के गरे पनि मृत्युदण्ड दिए तापनि आज तर पनि त्यहाँ आज लुकी छुपी आज परमेश्वरको के भइरहेको छ, आज त्यो प्रचारहरू भइरहेको कुरा हामी पाउँछौँ।
अनि आज यहाँ शाऊलले पनि पावल भएर आज यो कुराहरू के गर्नुभएको छ, परमेश्वरको कामहरू गर्नुभएको छ, परमेश्वरको कार्य गर्नुभएको छ। आज हामी यो बाइबलको यो पदलाई हेर्दाखेरि त्यो कुरा हामी पाउँछौँ। आज शाऊल यति साह्रो के थियो, उहाँहरू क्रिस्चियन विरोधी मानिस थिए, ठुलो ओहदाको उहाँ के थिए, अफसर थिए, अनि धेरैभन्दा धेरै ठुलो शासनकर्ता थिए। तर जब परमेश्वरको अनुग्रह, जब परमेश्वरको पवित्र आत्माले उहाँलाई छुए, त्यो सबै कुरो उहाँले त्यागे। जसले उहाँलाई सेलेक्ट गर्थे, जसले उहाँको बुट्स, जसले उहाँको खाना पकाउँथे, जसले उहाँको हेरचाह गर्थे, जब उहाँहरूले आफ्नो जीवन परमेश्वरमा दिइसकेपछि त्यसै उहाँ मुनि काम गर्नेहरूले आज शाऊल पावल भइसकेपछि आज पावललाई त्यस व्यक्तिहरूले पक्राउ गरे, कुटे पिटे। अनि यस्तो प्रकारको काम आज परमेश्वरको लागि शाऊलले पावल भएर कामहरू गर्नुभएको कुरा हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँहरूमा मैले एफिसी 5:5 लिएर आएको छु। अनि यहाँ के लेखिएको छ भन्दाखेरि हामी पढ्नेछौँ, किनभने यो त तिमीहरू निश्चय नै जान्दछौ। आज तपाईँ हामीले सबै कुरो जान्दछौँ, पृथ्वी छ, स्वर्ग छ, नर्क छ, अनि कुन कुरो राम्रो हो, कुन कुरो नराम्रो हो, everything we have the knowledge. तर but we are not correct catch that things. अनि परमेश्वरले चाहिँ भन्नुभएको छ, जब हामीलाई ऱ्याप्चर हो, हामीलाई जब उठायो, जब परमेश्वर हामीमा, जब परमेश्वर चाहिँ हामीमा उठाउन आउनुहुन्छ, जब हामीलाई परमेश्वरले ऱ्याप्चर गर्नुहुन्छ, उठाउनुहुन्छ, अनि त्यति बेलाको समयमा चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू, परमेश्वरले त्यस जीवनको पुस्तकहरू खोलेको कुराहरू हामी बाइबलको वचनमा हामी पाउँछौँ। त्यति बेला रुवाई कराई भनेको छ, त्यति बेला दारा किटाइ हुनेछ, त्यति बेला परमेश्वर येशू ख्रीष्टलाई धेरैभन्दा धेरै त्यहाँ के हुनेछ, प्रभु प्रभु भनेर पुकार्नेछ। जो बाइबलको वचनले यो कुराहरू भन्छ। तर आज तपाईँ र हामी चाहिँ हाम्रो आफ्टर मृत्युपछि दारा किट्ने होइन। जब तपाईँ र मेरो शरीर अनि आत्मा छ, अनि शरीर हामी शरीरमा छौँ अनि आत्मामा छौँ अनि प्राणमा छौँ, अहिले नै हामीले परमेश्वर येशूलाई चिन्नुपर्छ। हामी मृत्युपछि हामी चाहिँ धारा किटाइ होइन, हामीले चाहिँ अनन्त जीवन पाउनुपर्छ। जीवनको पुस्तक खोलिँदा चाहिँ तपाईँ र हामीले परमेश्वर येशू ख्रीष्टको त्यस राज्यमा तपाईँ र मैले टेकेको हुनुपर्छ। किन परमेश्वर येशू ख्रीष्ट त्यही चाहनुहुन्छ। हामीले जति हामी जुन कुरा हामी जति हामी कुरो चाहन्छौँ, हामी जुन कुरो सोच्छौँ, परमेश्वर येशू ख्रीष्टले तपाईँ र मेरो लागि त्योभन्दा ज्यादा सोच्नु भएको छ। हामी जति फिक्री गर्छौँ, परमेश्वरले हाम्रो लागि त्योभन्दा ज्यादा फिक्री गर्नुभएको छ, चिन्ता गर्नुभएको छ। मेरो छोरा, मेरो छोरी त्यहाँ फसिँदैछ, त्यहाँ जाँदैछ, मैले नगर भनेको कुरो गर्दैछ, आज त्यो कुरोमा परमेश्वर धेरै हाम्रो लागि चिन्ता अनि फिक्री गर्नुहुन्छ। हालेलुया। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट। अनि आज यसै कारणले गर्दाखेरि आज हामी एफिसी 5:5 यही कुरो लेखिएको छ, तिमीहरू त्यो कुरो जान्दछौ। हामी अघि मैले भने हामीलाई सबै कुरो थाहा छ, हामी कुन कुरो हामीले गर्नु हुँदैन, कुन कुरो गर्नुपर्छ, हामी कहाँ जानुपर्छ, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, हामीले के खानुहुन्छ, हामीलाई के खानु चाहिँ हुँदैन, हाम्रो त्यो सबै कुरो नलेज चाहिँ परमेश्वरले हामीलाई अलरेडी दिइसक्नु भएको छ। किनकि परमेश्वरले जब आदमलाई बनाउनु भयो नि, हामीले उत्पत्तिलाई जेनेसिसलाई हेर्दाखेरि, हामीले उत्पत्तिलाई हेर्दाखेरि, उत्पत्तिको फर्स्ट च्याप्टरमा हेर्दाखेरि हामी यो कुरो पाउँछौँ। जब परमेश्वरले तपाईँ हामीलाई बनाउनु भयो नि, त्यति बेला नै उहाँले एउटा स्ट्याचु बनाऊ, एउटा मूर्ति बनाउनु भयो। त्यो मूर्ति चाहिँ के को छ? माटोको छ। स्वयं परमेश्वरको स्वयं आदमलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो। अनि उहाँलाई बनाइसकेपछि चाहिँ के गर्नुभयो? परमेश्वरको पुरा एकदम एकुरेट ए टु जेड परमेश्वरले बनाउनु भयो आदमलाई चाहिँ स्वयं परमेश्वरको रूपमा। अनि त्यसपछि उहाँले के गर्नुभएको छ? नाकद्वारा चाहिँ आदमको शरीरमा चाहिँ उहाँले आदमलाई उठ्नुको लागि जीवित बनाउनु भयो, उहाँको आत्मा डाल्नुभयो। अनि आत्मा उहाँहरूले फुकिसकेपछि, आदमको शरीरमा गइसकेपछि चाहिँ हाम्रो शरीर चाहिँ सबै सेम परमेश्वरको जस्तो हो। अनि हाम्रो सोचाइ अनि हाम्रो विचारहरू सबै कुरो चाहिँ सबै हाम्रो पोजिटिभ नेगेटिभ सोच्ने सबै कुरो चाहिँ के भएको छ, परमेश्वरद्वारा हामीसँग कन्भर्ट भयो, ट्रान्सफर भयो। अझ तपाईँ र मेरो हरेक शरीरमा, तपाईँ र मेरो हरेक बोलीमा शक्ति अनि हरेकमा परमेश्वरको त्यस अधिकार छ। अनि अझै आजको यस वचनले यही भन्छ, तिमीहरूलाई सबै कुरो, तिमीहरू सबै कुरो जान्दछौ कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसले अनि जो मूर्ति पूजक हो अनि ख्रीष्ट अनि परमेश्वरको राज्यमा चाहिँ के गर्न अरे कुनै अधिकार छैन भनेर, कुनै अधिकार पाउने छैन भनेर आज पावलले आज एफिसीको मण्डलीलाई जब पावलसँग पवित्र आत्मा पस्यो अनि उहाँको शरीर सबै पवित्र भयो। अनि पवित्र भइसकेपछि चाहिँ अब पावलले चाहिँ एफिसीको मण्डलीलाई यो पवित्र यस पत्रहरू लेख्न थाले। अनि यस पत्रमा यस प्रकारले उहाँले भन्नुभएको छ, कुनै व्यभिचारी भनेर भन्दैछ। आज व्यभिचार भनेको कुरो हाम्रो हृदयबाट निक्लेको पाप अनि हाम्रो हृदयबाट जुन हाम्रो परमेश्वरले नचाहँदै गरेको काम, अनि परमेश्वरले नचाहेको सोच विचारहरू, थिङ्कहरू हुन्छ, त्यो कुरोहरू हामी मात्र परमेश्वरले त्यो व्यभिचारीको कुराहरू परमेश्वरले हामीलाई दिनु, परमेश्वरले यो कुराहरूलाई व्यभिचारीमा के गरेको छ, दोष लगाएको छ। परमेश्वरले यो कुरोलाई चाहिँ व्यभिचारको एउटा ठक्क लगाएको छ अथवा फुल स्टप लगाएको छ। अनि आज तपाईँ र मेरो हृदयबाट जुन कुरोको लागि हामी के गर्छौँ, नराम्रो सोच्छौँ, नराम्रो नजरले देख्छौँ, नराम्रो नजरले हेर्छौँ, यो कुरो चाहिँ आज परमेश्वरको वचनले भन्छ त्यो चाहिँ एउटा व्यभिचार हो। अनि भन्दछ यहाँ चाहिँ अशुद्ध मानिस भनेर भन्दछ। अनि जब त्यो मानिस चाहिँ, जब हामी मानिस चाहिँ हाम्रो हृदयबाट नराम्रो सोच विचारहरू आउँछ अनि हामीले त्यो कामहरू गरिपठाउँछौँ, अनि त्यो व्यभिचार अनि नराम्रो सोचेर नराम्रो सोच विचार भएको अनि त्यो कामहरू गर्ने हामी नै अब के हुन्छ त्यहाँ अशुद्ध मानिस चाहिँ त्यही मानिस अशुद्ध हुन्छ, त्यही कि त्यो व्यभिचार गर्ने मान्छे चाहिँ शुद्ध हुन्छ। अनि त्यही व्यभिचारबाट भित्र हृदयबाट जुन कुरोले नराम्रो कुरो हेर्छौँ, नराम्रो कुरोले सोच्छौँ, नराम्रो एकदमै कुरोमा ध्यान लगाउँछौँ, त्यो मान्छे एउटा के भएको छ, व्यभिचार भएको छ। अनि त्यो व्यभिचारी मान्छे नै अशुद्ध भएको छ। अनि त्यो व्यभिचारद्वारा जुन कामहरू गर्छ त्यस काम गर्ने व्यक्ति, त्यो काम गर्ने मानिस अब के हुन्छ, अशुद्ध। अनि अशुद्ध मानिस अथवा लोभी मानिसले भनेको छ, लोभी मानिस पनि जब अशुद्ध भइसकेपछि अब मान्छेमा के आउँछ, लालच आउँछ। लालच एउटा शैतानले के गर्छ, शैतानको त्यस एउटा शैतानले तपाईँ हामी माझमा चाहिँ के गर्छ, एउटा त्यस लोभ, लालच, नराम्रो विचार, नराम्रो सोचहरू चाहिँ अब शैतानबाट के गर्छ, शैतानले निकाल्छ। अनि तपाईँ र हाम्रो शरीरमा, तपाईँ र हाम्रो मस्तिष्क, तपाईँ र हाम्रो हृदयमा चाहिँ फ्याँक्छ। अब त्यस परमेश्वरले तपाईँ र मलाई दिनुभएको त्यो एकदमै शुद्ध अनि पवित्र हृदयलाई चाहिँ अब के गर्छ, त्यस शैतानले चाहिँ मैला गर्न चाहन्छ। परमेश्वरको वचनले भन्छ हामी तिमीहरूको शरीर चाहिँ मन्दिर हो, अनि त्यस मन्दिर चाहिँ चोखो राख्नुपर्छ। अनि त्यस मन्दिरभित्रको आत्मा चाहिँ म चाहिँ, त्यो आत्मा चाहिँ म हो, अनि त्यो चाहिँ म चाहिँ तिमीहरूको शरीरको मन्दिर हो भने त्यो शरीरभित्र भएको पुजारी चाहिँ परमेश्वर हो भनेर परमेश्वरले भन्नुभएको छ। हाम्रो आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको आत्मा भएको कारणले, परमेश्वरको आत्मा भएको कारणले गर्दाखेरि हाम्रो शरीरभित्र भएको आत्मा चाहिँ पुजारी अथवा परमेश्वर हुनुहुन्छ। अनि त्यस स्थानलाई चाहिँ जो परमेश्वर इच्छुक बसिराख्नु भएको जुन स्थान छ, त्यो पवित्र स्थानलाई चाहिँ के गर्छ, शैतानले मैला गर्न खोज्छ। विभिन्न प्रकारको लाञ्छनाहरू लाउँछ, विभिन्न प्रकारको लोभ लालच, विभिन्न प्रकारको नराम्रो हेराइ, नराम्रो दृष्टिकोण, व्यभिचारको सबै कुरो थिङ्गर अब हाम्रो हृदयमा लगाउँछ। अनि जसरी हामीले त्यसलाई के गर्यो, थ्रो आउट अन्त डिस्ट्रोय गर्यो भने, त्यसलाई हामीले छतबुल्ला गर्यो भने अब हामी बाँच्यौँ। तर हामीले त्यो कुरो सबै एक्सेप्ट गरेर हामी अब के गर्यो, एक्सेप्ट गरेर त्यो काम गर्यो भने अब हामी के भयो, हाम्रो हृदय मैला भयो, अब हामी पापी अनि व्यभिचारी अनि अशुद्ध हामी ठहरियौँ।
र यसै कारण गर्दा परमेश्वरले यो कुराहरू चाहिँ हामीलाई यस्तो प्रकारले आज भन्नुभएको छ, वचनद्वारा चाहिँ हामीलाई भन्नुभएको छ। अनि यो कुरो चाहिँ पावललाई पवित्र आत्माद्वारा चाहिँ के गर्नुभएको छ, दिनुभयो। अनि पावललाई दिनु भइसकेपछि चाहिँ उहाँमा बोल्नु भइसकेपछि अब पावलले चाहिँ एफिसीको मण्डलीलाई उहाँले के गर्नुहुँदैछ, अब पत्र लेख्नु स्टार्ट गर्नुभयो। पत्रद्वारा उहाँले के गर्नुहुँदैछ, बुझाउँदैछ, सुझाव दिनुहुँदैछ। अनि फेरि भन्यो लोभी मानिसले, अनि त्यस लोभी मानिस चाहिँ त्यस्तो प्रकारको के हुन्छ, लोभ हुन्छ, लालच हुन्छ, हरेक कुरो सुन्दरता देख्दा पनि लोभ लाग्छ, अर्काको हरेक कुरो जे पनि देख्दाखेरि आफूलाई मन परेको कुरो अनि त्यो कुरा सबै लोभ लाग्छ। लोभ लागिसकेपछि मान्छेले के गर्छ, अब एभ्रिथिङ कोही पनि चिज गर्न सक्छ। हामीले त्यो कुरो सोचेको हुँदैन, तर लोभले लालचले गर्दाखेरि पापले गर्दाखेरि चाहिँ शैतानको त्यो पाप, त्यो आत्मा, शैतानको त्यो शैतानले दिएको त्यो पापले अनि शैतानको त्यो नराम्रो सोच विचार हालिदिएको कारण गर्दा अब हामीले त्यो कामहरू गर्न हामी पुग्छौँ। अनि त्यो अशुद्ध भई त्यो त्यति बेला चाहिँ हाम्रो सबै शरीर, आत्मा, प्राण सबै अशुद्ध भइसकेको हुन्छ र शैतान चाहिँ त्यही चाहन्छ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, शुद्ध अनि पवित्र गर्नको लागि चाहिँ बुबा आउनुभएको छ, येशू ख्रीष्ट आउनुभएको छ उद्धार अनि मुक्ति गर्नको लागि। अब तपाईँ र हामी चाहिँ उद्धार अनि मुक्ति भइसकेको, तपाईँ हामी चाहिँ उद्धार अनि मुक्ति भइसकेका छौँ। अनि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ के गर्नु भइसकेको छ, एक्सेप्ट गरिसक्नु भएको छ। तपाईँ र मलाई चाहिँ उहाँको छोरा अनि छोरी भनेर परमेश्वरले हामीलाई तापी लगाइसक्नु भएको छ, स्ट्याम्प लगाइसक्नु भएको छ। जब हामी रेभोल्युसन हामी उत्पत्तिमा हेर्दा, जब हामी रेभोल्युसन प्रकाश वाक्यमा हेर्दाखेरि त्यहाँ लेखिएको कुरो छ 144, 1,44,000 मानिसहरू इजरायलीहरूलाई चाहिँ त्यहाँ भनेको छ, स्ट्याम्प लगाएको कुराहरू त यूहन्नाले देखेको छ। हजुर, यस कारणले गर्दा तपाईँ र हामीलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टले चाहिँ स्ट्याम्प लगाइसक्नु भएको छ। अनि यसै कारणले गर्दा भन्दछ, अनि त्यसपछि चाहिँ मूर्ति पूजाकहरू भनेर भनेछ, मूर्ति पूजा गर्नेहरू भनेर भनेको छ। हजुर, यसै कारणले गर्दाखेरि है, हजुर, जसले यो भिडियोहरू हेर्छ भने हामी त मूर्ति पूजा गर्ने, हामीले मूर्ति पूजा गरेको यिनीहरूले के को रिस भनेर कुरोहरू आउँछ भने, हजुर मूर्ति पूजा चाहिँ किन भने मूर्ति पूजा चाहिँ मूर्ति चाहिँ परमेश्वरले बनाउनु भएको होइन, मूर्ति चाहिँ मानिसले बनाएको कुरो हो। मूर्ति चाहिँ परमेश्वरले जब आदमलाई बनाएका थिए, उहाँले स्ट्याचु बनाएका थिए, आदमको स्ट्याचु बनाए, तर उहाँले के गरे, जीवित बनाए। जीवित बनाइसकेपछि चाहिँ अब परमेश्वरको इच्छा, परमेश्वरको अधिकार अनि परमेश्वरको इच्छामा काम गर्ने चाहिँ आदमलाई बनाउनु भएको थियो। तर अब जब यो मूर्ति पूजा चाहिँ कसरी भयो भन्ने कुराहरू हामी गर्दाखेरि चाहिँ जब परमेश्वरले के गरेका छ, जब हामी हेर्दाखेरि हिजोको यो मैले अर्को वचनमा पनि भनेको छु, जब परमेश्वर के भएको छ, स्वर्ग राज्यमा चाहिँ एकदमै शक्तिशाली एन्जल्स अथवा स्वर्गदूत लुसिफर चाहिँ के भएको छ, आज परमेश्वरको घमण्ड, परमेश्वरभन्दा उहाँ जान्ने अनि घमण्ड उहाँको आफ्नो हेराइ भन्नुभयो, अघि भने हेराइ दृष्टिकोणहरू हरेकमा उहाँमा के भयो, नजान्ने पापले भयो। र यसै कारणले गर्दाखेरि परमेश्वरले उहाँलाई स्वर्गबाट हटाए र नर्कमा उहाँले फ्याँकिएको कुराहरू हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि आज के भएको छ, आज त्यस शैतानले चाहिँ आज पृथ्वीमा आएर के गरेको छ, मानिसहरू माझमा लडाइँ गरे। तर त्यस शैतानको यति साह्रो शक्ति देखेर चाहिँ मानिसहरू चाहिँ के भयो, शैतानसँग डराए। आज परमेश्वर हामीलाई बनाउने परमेश्वरलाई बिर्सिए र त्यो शैतानको शक्ति देखेर के गरे, मानिसहरू डराए। अनि मानिसहरू डराइसकेपछि अब यो शैतान चाहिँ को रहेछ, हाम्रो परमेश्वर नै यही रहेछ भनेर अब मानिसकोमा के भयो, एउटा त्यस विश्वास भयो। किनकि त्यति बेला प्रेजेन्टली त्यो शैतानहरूले चाहिँ मानिसहरूमा के गर्न थाले, अत्याचार गरेर देखाउन थाले, यस्तो टक टक के अरे गर्न थाले, पापहरूको जुन कुराहरू छ त्यो कुराहरू सबै कुरो मानिसहरूमा देखाउन थाले। अनि मानिसहरू डराए। मानिसहरू डराइसकेपछि त्यो शैतानको त्यो शक्ति देखिसकेपछि अब मान्छेले परमेश्वर बिर्सिए र परमेश्वर बिर्सिसकेपछि अब त्यो शैतानको के बनाए, मूर्ति बनाए। मूर्ति बनाएर पुज्न थाले। त्यस शैतानको स्ट्याचु बनाए। स्ट्याचु बनाइसकेपछि अब स्ट्याचु बनाए, मूर्ति बनाए, अब पुज्न थाले। अनि मूर्तिले त्यो शैतानको मूर्तिलाई पुज्न थाले। अनि हरेक त्यो शैतानको इच्छा फेरि मानिसहरूमा फैलन थाले। अनि फैलन थालेपछि हरेक किसिमको रोग कष्टहरू, हरेक किसिमको बिमारहरू अनि हरेक कुरोले के गर्न थाले, अझ शैतानले चुस्न थाले। मानिसमा धेरै कुरो, धेरै प्रकारको के आउन थाले, सङ्कष्टहरू आउन थाले, दुःखदायकहरू आउन थाले। अनि मानिसहरूले हरेक विभिन्न प्रकारको त्यहाँ के गर्नु भाकालहरू राखे। जबसम्म त्यो शैतानमा त्यो कुरोहरू उहाँहरूले शैतानले त्यो कुरो खान पाउँदैन, जबसम्म त्यो कुरोमा उहाँ सेटिस्फाई हुँदैन तबसम्म मानिसलाई त्यसले चुस्न थाले। तर परमेश्वर, हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरलाई केही पनि तपाईँ र मैले दिन पर्दैन, खालि परमेश्वरलाई तपाईँ र मैले आराधना अनि महिमा, प्रभु तपाईँ परमेश्वरको प्रेम तपाईँ र मैले एकअर्कामा बाँड्नुपर्छ। परमेश्वर त्यही चाहनुहुन्छ, परमेश्वरको इच्छा चाहिँ त्यही नै छ। सारा संसार चाहिँ मेरो हो अनि मैले बनाएको सबै मानिस चाहिँ मैले बनाएको अनि मेरो आत्मा चाहिँ उहाँमा छ, हामीमा छ। अनि परमेश्वर तपाईँ र हामीलाई चाहिँ परमेश्वरले त्यसै कारणले गर्दा प्रेम गर्नुभएको छ। हामीमा चाहिँ परमेश्वरको त्यो एकदमै शुद्ध अनि पवित्र आत्मा चाहिँ, परमेश्वरको शुद्ध र पवित्र आत्मा चाहिँ तपाईँ र ममा छ। अनि तपाईँ र मेरो शरीरलाई होइन, परमेश्वरले चाहिँ तपाईँ र मेरो आत्मालाई प्रेम गर्नुभएको छ। अनि त्यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ उद्धार अनि मुक्ति गर्नुको लागि चाहिँ, पापहरूबाट छुटकारा गर्नुको लागि चाहिँ, उद्धार अनि मुक्ति गर्नुको लागि, अनि त्यो शैतानहरूको नरकदेखि बचाउनको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ आज तपाईँ र हामी माझमा आउनुभएको हो। हालेलुया। अनि मूर्ति पूजा पनि यस्तो प्रकारले भएको हो। आज त्यस शैतानको त्यो शक्तिलाई देखेर, त्यस शक्तिलाई देखेर चाहिँ डरले चाहिँ आज मानिसहरूले मूर्ति पूजा अनि पुज्न थाले। तर हामीलाई बनाउने साँचो अनि सत्य परमेश्वरलाई चाहिँ बिर्से। तर आज त्यो शैतानको छेउमा चाहिँ परमेश्वरको छेउमा चाहिँ त्यो शैतान केही पनि होइन। त्यो शैतानलाई चाहिँ परमेश्वरले खेदेको अथवा फ्याँकेको हो। अझै परमेश्वरले चाह्यो भने त्यो शैतानलाई अझै एकदमै इन्ड गर्नु अथवा सीमित जिरोमा ल्याउन सक्नुहुन्छ। तर आज मानिसको घमण्ड देखेर परमेश्वरले त्यो पनि गर्न चाहनु भएको छैन। आज हामी सबै मानिस चाहिँ परमेश्वरको आज्ञा अनि परमेश्वरको इच्छामा हामीले इच्छा बमोजिम अनि सबै हामीले परमेश्वरको इच्छा पुरा गर्यौँ भने नि, परमेश्वरको इच्छामा हामीले काम गर्यौँ भने शैतान जिरोमा आउनेछ। शैतान एकदमै जिरोभन्दा जिरोमा आउनेछ। किनभने त्यो शैतान चाहिँ परमेश्वरसँग हार्नेछ अनि मानिसहरूदेखि पनि शैतान हार्नेछ। हालेलुया। यो कुरोहरू हामी बाइबलको वचनमा जाँदा बाइबलको वचनमा पाउँछौँ अनि प्रकाश हुन्छ। जो तपाईँ र हामीमा यो कुरो चाहिँ तपाईँ र हामी बाइबल पढ्नुहोस्, बाइबल पढ्दा जब हामी प्रार्थना गर्छौँ यो कुरोहरू सबै हामीमा परमेश्वरले प्रकाश गर्नुहुन्छ। हालेलुया। आज तपाईँ र म चाहिँ हामी चाहिँ संसारको सबै जति पनि मानिसहरू छन् यहाँ जो मूर्ति पूजा छोडेर त्यो शैतानलाई पुज्न छोडेर जब परमेश्वरलाई हामी पछ्याउँछ नि त्यो शैतान चाहिँ जिरोमा आउँछ। त्यो शैतानको कुनै पनि शक्तिले काम गर्दैन। शैतानको शक्ति चाहिँ जिरो हुन्छ, घटेर जान्छ र सबै हामी चाहिँ परमेश्वरको स्वर्गीय अनि पृथ्वी एक हुनेछ। बाइबलको वचनले भन्छ। बाइबलको वचनले परमेश्वरले यो सिकाउनु भएको छ, स्वर्गीय अनि पृथ्वी चाहिँ एक हुनेछ। जब मानिस अनि परमेश्वरको सोच अनि विचार अनि जब मानिसको सोच एउटै रहनेछ अनि परमेश्वरको इच्छाको कामहरू गर्नेछ, यस पृथ्वी पनि स्वर्गीय चाहिँ हुनेछ। यो बाइबलको वचनले भन्छ। के हामी किन यो कसरी हुन्छ भन्दा हामीलाई भन्दा यो कुरा प्रश्नहरू आउँछ भने परमेश्वरले सिकाउनु भएको प्रार्थना हामी हेर्नेछौँ। त्यहाँ के लेखेको छ भने, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आमेन। यो कुरा हामी त्यहाँ पाउँछौँ। हजुर, जब तपाईँ र हामी चाहिँ नि सोच विचार सबै चाहिँ परमेश्वर हाम्रो परमेश्वर चाहिँ एक हुनुहुन्छ भनेर जब हामी येशू ख्रीष्ट अनि परमेश्वर पितालाई हामी चिनेर प्रार्थना गर्छौँ नि, प्रे गर्छौँ, परमेश्वरको त्यस वचन पुरा हुनेछ। स्वर्गमा चाहिँ यस पृथ्वीमा जो परमेश्वरको इच्छा पुरा हुनेछ। त्यस स्वर्गीय राज्यहरू र पृथ्वी राज्य कुनै पनि डिफरेन्स आउने छैन। जो परमेश्वरको त्यस आजको परमेश्वरको त्यो प्रार्थनाको त्यस वचनले हामीलाई भन्छ। परमेश्वरले त्यो परमेश्वरको इच्छाले चाहिँ परमेश्वरले हामीलाई त्यो सिकाउनु भएको कुराहरू हामी जान्दछौँ। हुनेछ, एक दिन हुनेछ। परमेश्वरको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा हुनेछ। आज तपाईँमा हुँदा ममा हुँदा नहोला, आउँदो जेनेरेसनमा, त्यो आउँदो जेनेरेसनमा सयौँ सयौँ वर्ष, हजारौँ वर्ष पछाडि अवश्य नै परमेश्वरको इच्छा त्यो स्वर्ग अनि पृथ्वीमा एकै हुनेछ। हालेलुया। परमेश्वरको त्यो इच्छा, परमेश्वरको त्यो वचन कहिले पनि अधुरो छैन। परमेश्वरको त्यो वचन कहिले पनि झुटो छैन। परमेश्वरको त्यो वचन जहिले पनि पुरा हुनेछ। मैले नभेट्ला, तपाईँले हामीले नभेट्ला, तर त्यो कुरो परमेश्वरको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा जहिले पनि एक दिन एक दिन पुरा हुनेछ। हालेलुया। अनि यो कुरो चाहिँ हामी भन्दछौँ। अनि जब परमेश्वरले भन्नुभएको छ त्यो मूर्ति पूजा गर्नेहरू चाहिँ मूर्ति पूजा गर्ने अनि त्यो विभिन्न प्रकारको त्यो व्यभिचारी भएको, हरेक मानिसको लोभ भएको अनि अशुद्ध मानिसहरूले चाहिँ भन्दछ परमेश्वरको राज्यमा कुनै पनि अधिकार पाउने छैन भनेर भन्नुहुँदैछ। हालेलुया, आमेन। अनि आउनुहोस् आज तपाईँ र म चाहिँ त्यस परमेश्वरको राज्यको हामी चाहिँ अधिकार पाउने सन्तान हौँ, हामी भइसकेको छौँ। अनि हामी चाहिँ त्यस परमेश्वरको राज्यको, अनि तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा परमेश्वरले स्ट्याम्प लगाएका, ठप्प लगाएका हामी चाहिँ व्यक्ति हौँ। परमेश्वरले तपाईँ र हामीलाई चुनेका हामी व्यक्ति हौँ। जहाँ चाहिँ 1,44,000 व्यक्तिहरू थिए। एक कुलबाट 12 परमेश्वरको त्यो दाउदको त्यो याकुबको 12 कुलबाट एक कुलबाट चाहिँ 12-12 हजार गरेको लेखिएको कुरा छ। 12 12 144, 1,44,000 मानिसहरूलाई चाहिँ त्यहाँ इजरायली मानिसहरूलाई चाहिँ के लागेको छ, परमेश्वरको स्ट्याम्पले थप्पा मारिएको कुराहरू हामी पाउँछौँ। अनि आउनुहोस् आज तपाईँ र हामी पनि, यस समयमा परमेश्वरको त्यस आशिष अनि परमेश्वरको अनुग्रह अनि परमेश्वरको स्ट्याम्पले तपाईँ र हामी पनि थप्पा लागिसकेका छौँ। हामी त्यस परमेश्वरको राज्यको सन्तान, हामी परमेश्वरको त्यस राज्यको अधिकार भइसकेको छौँ। हामी सदा सर्वदा हुनेछौँ अनि हाम्रो अनन्त जीवन हामी त्यहाँ बिताउनेछौँ। हामी गर्वसाथ भन्नेछौँ हामी त्यहाँ अनुग्रह भइसकेका छौँ। अनि परमेश्वरको वचनले हामीलाई भन्छ, जसरी पावलले आज जब साउल पावल भएर आज एफिसीको मण्डलीलाई लेख्दैछ, आज घोषणा दिँदैछ, आज तपाईँ र मैले पनि, तपाईँ र म पनि घोषणा दिन्छौँ। आज तपाईँमा आज म घोषणा दिन्छु, तपाईँ अनि म त्यस परमेश्वरको राज्यमा हामी के भइसकेका छौँ, त्यहाँ हामी उपस्थिति, हाम्रो उपस्थिति अवश्य हुनेछ। अनन्त जीवन हाम्रो अवश्य हुनेछ। सदा सर्वदा हाम्रो त्यस राज्यमा, स्वर्गीय राज्यमा हामी बस्न पाउनेछौँ। यीशु ख्रीष्टले, पिता परमेश्वरले हामीलाई चुनिसक्नु भएको छ। म विश्वास साथ अनि बाइबलको साँच्ची साथ म हजुरहरूमा म भन्न चाहन्छु। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि हामी सदा सर्वदा त्यो परमेश्वरको राज्यमा, स्वर्गीय राज्यमा हामी बस्नेछौँ। अनि मृत्यु पश्चात हामी अनन्त जीवन त्यहाँ जिउनेछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद। अनि यस भिडियोमा हजुरहरू आउनुभएको छ। अनि हजुरहरूबाट म यही बिन्ती प्रार्थना बिन्तीहरू गर्न चाहन्छु। अनि हजुरहरूको जति पनि प्रब्लम्सहरू छ, अनि हजुरहरूमा जे जति प्रब्लम छ हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूले लेख्नुहोस्। अनि हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हजुरहरूलाई म यही पनि बिन्ती गर्दछु, जहाँ म बोल्दैछु आज, जहाँ म गलत ठाउँहरूमा म गलत ठाउँहरू बोल्दैछु भने, गलत मैले भुलहरू गर्दैछु भने तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, किनकि त्यो मेसेज अनि कमेन्ट हेरेर मैले पनि त्यो कुरोलाई हामी सुधार्ने मौकाहरू म यस भिडियोहरूबाट पाऊँ। म यही बिन्ती प्रार्थना हजुरहरूलाई बिन्ती गर्न चाहन्छु। अनि जति पनि यो भिडियो अनि जति पनि यस भिडियोहरू हेर्नेछ, जति पनि वचनहरू सुन्नेछ, हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, जसले हजुरहरूको जे प्रब्लम्स राखेको कुराहरू छ, हजुरहरू सबले म नम्र निवेदन गर्दछु, हजुरहरूले प्रार्थना गरिदिनुहोस्। प्रार्थना है, बोलीमा धेरै ठुलो शक्ति छ अनि प्रार्थनामा परमेश्वरको सुनाइ छ, प्रार्थनामा पवित्र आत्माको उपस्थिति छ। र फेरि पनि बुबालाई धन्यवाद। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। Thanks Lord Jesus Christ, Yeshu, hallelujah. Now presently, now today night, thanks Lord Jesus Christ. अनि फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। आज प्रभु तपाईँको जति पनि प्रभु परिवारहरू, छोराछोरीहरू प्रभु यस भिडियोमा अनि यस लाइफमा मार्फतहरू आएको छ, उहाँको हृदय, शरीर, आत्मा, प्राणहरू बुबा प्रभु तपाईँमा राख्दछु। समस्याहरू, हरेक समस्याहरू सबै बुबा प्रभु तपाईँमा राख्न चाहन्छु। प्रभु तपाईँले प्रभु हरेकको समस्यालाई प्रभु समाधान गरिसक्नु भएको छ। परिवारहरूमा प्रभु तपाईँले नयाँ जीवनमा प्रभु तपाईँले ल्याइसक्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। सबै शरीर, आत्मा, प्राण बुबा प्रभु तपाईँमा राख्छौँ। अनि फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद माग्छु येशूको नाउँमा, आमेन। जय मसीह अनि गुड नाइट अनि शुभरात्रि।